मिल्यो होइन? अब ठ्याक्कै
त्यो सधैँ मिलिराखेको छ, आज अब अझै अगाडि बढ्यो।
होइन, अझै अगाडि बढ्यो, तर भोलि त एकता नै घोषणा गर्ने भन्ने सहमति भएछ नि दुवै अध्यक्षको बिचमा बालुवाटारमा बिहान।
हो, त्यो
मदन भण्डारीको स्मृति दिवसको अवसरमा पार्टी एकताको घोषणा गर्ने
भोलि पार्टी एकताको घोषणा हुने पुरा पुरा सम्भावना छ।
कति प्रतिशत छ सुभाष चन्द्र नेम्वाङजी?
अहिले भर्खरै बसेको स्थायी कमिटीको बैठकले पार्टी एकता केन्द्रीय जुन संयोजन समिति छ त्यो संयोजन समितिलाई यो प्रक्रियालाई अगाडि बढाउनको लागि आग्रह गरेको छ र भोलि केन्द्रीय संयोजन समितिको बैठक बसेर, पार्टी एकता संयोजन समितिको बैठक बसेर यसलाई निष्कर्षमा पुर्याउँछ भन्ने मलाई विश्वास छ।
त्यसमा पार्टी एकता भइसकेपछि अब देशमा स्थायी सरकार बन्यो।
स्थायी सरकार अहिले बनेकै छ, त्यसको स्पष्ट आधार तयार हुन्छ।
त्यसमा नेतृत्व पनि कुरा मिल्यो, सैद्धान्तिक कुरा पनि मिल्यो, विचारमा पनि वैचारिक रूपमा पनि अब विवाद छैन,
सबै कुरा मिलेरै हामी अगाडि बढिरहेका छौँ र त्यसमा अब कुनै विवाद छैन।
अनि भागबण्डा पनि मिल्यो एमाले र माओवादी केन्द्रको बिचमा।
त्यो भागभन्डा भन्ने छँदै छैन, एउटा पार्टी बनेका छौँ, त्यो एउटा पार्टी भएपछि भागभन्डाको कुरै भएन।
अनि केन्द्रीय समितिले जम्मो बनाउनु भएको छ नि त 441को, किन?
अब अहिले जुन विद्यमान पार्टीका आफ्ना सङ्ख्या छन्, केन्द्रीय समितिको स्थिति छ, त्यो स्थिति समेतलाई विचार गरेर अलिकति ठुलो त अहिले यति बेला हुने नै भयो, तर त्यो साह्रै ठुलो छैन।
स्थायी समिति पनि अब पुरा अलिकति ठुलै भयो नि, पहिला तपाईँले जुन भन्नुभयो त्योभन्दा ठुलो बनाउनु पऱ्यो स्थायी समिति पनि। अब पोलिट ब्युरो चाहिँ कतिको हुन्छ त ठ्याक्कै अहिलेसम्म तपाईँहरूले बनाउनु भएको मोटामोटी?
पोलिट ब्युरोको बारेमा सायद भोलि टुङ्गो लाग्छ।
स्थायी समिति, पोलिट ब्युरो, केन्द्रीय समितिको बारेमा करिब करिब सबै कुरा भइसकेको छ, टुङ्गो लागिसकेको छ होइन?
त्यो धेरै उहाँहरू अध्यक्षहरूको बिचमा एक प्रकारको सहमति भएको छ।
त्यसो भए अब पार्टी एकताको कुरा चाहिँ कसैले पनि रोक्न नसक्ने भयो, भोलि नै घोषणा गर्नको लागि तपाईँहरू तयार हुनुभयो।
त्यो त म पहिलेदेखि भनिराखेको थिएँ, तपाईँकै कार्यक्रममा भनिराखेको थिएँ।
जनता जान्न चाहन्छन् कार्यक्रममा हुनुहुन्छ आज तपाईँ।
अब पछाडि फर्किने ठाउँ छैन, पहिले पनि भनेको हो र अब झन् ठोस आधार तयार भएको छ र भोलि लगभग यो टुङ्गोमा पुग्छ भन्ने हामीलाई विश्वास छ।
Thank you so much Subhash Chandra Nembangji, समय दिनुभयो।